अब 2 घन्टा अफरोडिङ हानेपछि चाहिँ पुग्छ भनौँ न। डेडली छ नि त बाटो। यहाँ हेर्नु न कस्तो छ बाटो। ए मा कसम, यहाँबाट गयो भने त सोझै गएन भिडतिर। एकचोटि पोखरीको पानी पनि छोइएन भने त होइन, आफ्नो शरीरमाथि छर्किएन भने के आइयो त नि होइन। हल्का अब पानी छोइदिउँ है। ल माता रक्षा गर्नु होला है। वा घरहरू हेर्नु न यार, हामी नेपालमा है कस्तो गाह्रो गाह्रो ठाउँहरू छ है। त्यही भएर मान्छेहरू सब विदेश गइरहेको छ। एक बारको जिन्दगीमा कति दुःख गर्ने, कति दुःखको ठाउँमा बस्नु त नि होइन। कस्तो माया लाग्छ यार अनुहार हेर्दा पनि के, यति दुःखको ठाउँमा बस्नु भएको छ। मान्छे बिरामी पऱ्यो भने लिएर जान नि आपत्ति छ। जिन्दगीमा वान टाइम कमिङ प्लेस हो कि यिनीहरू चाहिँ। आम्मामा, के छ बाजे हालखबर? हामी अब धरानतिर। ए यहाँ ठोकेर छड्किहालेर निकाल्नु पऱ्यो। ए उहीमा आएको छौँ। Shit one. Thank you so much for watching our video for today. Lots of love. आमामा। थैट। बाजे यो ठाउँको नाम के होला? जलजले मिल्के। ल फाइनली हामी अन the top है, हामी यहाँ आइपुग्न सफल भयौँ। मिल्के। धेरै फोटोमा हेरियो, आँखाले पनि हेरौँ भनेर। मनाङ मुस्ताङ तपाईँहरूलाई घुम्ने रहर जस्तै हामीलाई यता भनौँ न होइन। हजुर एक्लै हो, अब उता फर्किन लाग्यो। बाटो त अनि सखाप रहेछ कि रे है। मैले यहाँ उताबाट हेर्दाखेरि यो ठाउँ हल्का डाँडाको अन्तिम रहेछ, त्यही भएर हेरेर जाऊँ भनेर। ल बस्नु है त। ल गाइज अब हामी फर्किन आँटेको। साथीहरू है, स्वागत छ सबैजनालाई। Welcome into the channel all the way from Milke. We extend our के हो रुरल मोसाइड लेखेछ, नवाखोल के हो यो, साँगु ताप्लेजुङ रहेछ है। मैवा खोला गाउँपालिका ल मेवा खोला हो कि मैवा खोला रहेछ। ल साथीहरू मौसम चेन्ज भइरहेछ, मौसममा बदली भइरहेछ। ल अब फाइनली हामी यति राम्रो ठाउँलाई होइन बाई बाई भन्दै अब फर्किँदैछौँ। बाटो अप्ठ्यारो छ, सोच विचार गरेर जानुपर्ने हुन्छ। ल भिडियो हेर्दै गर्नु होला। ल यार मौसम क्या चेन्ज भयो, अघि घाम लागिरहेको थियो नि त त्यो ठाउँमा होइन, कति राम्रो भ्लग गर्न पाउँथेँ। अब ठिकै छ, त्यहाँ गएर एकछिन कुरिन्छ गुफा पोखरीमा, अनि त्यहाँपछि चाहिँ फर्किने हो है। लास्ट थाक्यो यार केटा यार। यो जर्नीमा मलाई साथ दिनुहुने सम्पूर्ण होइन महानुभावहरूलाई धेरै धेरै धन्यवाद। मलाई चिया खुलाउनेदेखि लिएर ल साथीहरू the Hilton hotel cafe and रेस्टुरेन्टमा चाहिँ अब ल दिदी है चिया सिया खाइयो। मलाई पेट्रोल हालिदिने मान्छेसम्म होइन। सो 500को पेट्रोल हाल्नु पऱ्यो गाइज। ए सोली भएपछि त फरक भएन, म त तपाईँले मलाई बोतल मात्रै दिनुहुन्छ कि जस्तो लागेर कि। हरेक मान्छेहरूलाई चाहिँ धेरै धेरै माया होइन, धेरै धेरै माया अनि धेरै धेरै सम्झना पनि। अब तपाईँको ठाउँ अब छोडेर अब चाहिँ म फर्किँदैछु होइन, यति राम्रो ठाउँ रहेछ है। सो हल्का भिडतिर चाहिँ नजाउँ होइन, तर यहाँबाट एउटा फोटो चाहिँ लिन बन्ता हेर्न गाइज है। अलि अग्लोमा राखौँ, होचोमा बाइक स्ट्यान्ड मिलाउँ होइन। हेर्नु न कस्तो बवाल छ ठाउँ यार।
सो हेलो एन्ड नमस्ते सबैजनाहरूलाई, अल the way from Maiwa खोला ताप्लेजुङ है यो। सो अहिले चाहिँ हामी ताप्लेजुङमा छौँ। अब गुफा पोखरी चाहिँ उता छ, एकछिनमा गुफा पोखरी पनि जान्छौँ होइन। सो अहिले चाहिँ म यस्तो बबाल ठाउँमा आइसकेको छु। अब चाहिँ हामी फर्किँदैछौँ यो ठाउँबाट। ठाउँ धेरै बबाल छ है। तपाईँहरूलाई कस्तो लाग्यो सिन हेर्नु न, कस्तो ब्युटिफुल छ है। सो यहाँ चाहिँ छिनछिनमा क्लाइमेट चेन्ज भइराख्ने रहेछ क्या, क्लाइमेट चेन्ज भइराख्ने रहेछ। NS 200, जसले गर्दा म यस्तो राइडमा पनि लगभग राइड म मेरो यहाँसम्म त कम्प्लिट भयो, फर्किन बाँकी छ। लास्ट थाकियो गाइज होइन, तर अब छिटो छिटो गएर एक्सप्लोर गरिहाल्नु पर्ने हुन्छ, नत्र फेरि घाम गयो भने त्यो ठाउँ राम्रो आउँदैन, मजा आउँदैन, घडी पनि हेर्नुपर्छ, छिटै फर्किनु पर्ने छ है। Guys let's continue the moto vlog. गइहाल्नुपर्छ, धेरै डिले गर्नु हुँदैन है। बाटो लामो छ, बाटो गाह्रो पनि छ, लामो छ गाह्रो छ होइन। हेर्नु न यस्तो ठाउँमा अब गाडेर निकाल्नु पर्ने छ। ए यहाँ ठोकिएर छड्किहालेर निकाल्नु पऱ्यो। ए उयोमा आएको छौँ, सेट भयो नि त। गाइज फाइनली म बाइक निकाल्न सक्छु भयो यार। लास्ट भइसकेको थियो यार, भेजा भइसकेको थियो म। बिजोग रहेछ नि त बाटो यहाँ त। तपाईँहरू त ढिलो आउनुभयो, मेरो भाग्य अलिक खराब रहेछ। म त यहाँ लगभग 15 मिनट होइन 10 मिनट जति फसेँ नि, यहीँ फसेँ। अनि त्यसपछि दिमाग लाउँदा लाउँदा ढुङ्गाहरू राखी राखी बल्ल तल्ल मिलाएँ, अनि लडाउने निकाल्ने ढल्काउने गर्दा गर्दा बल्ल तल्ल चाहिँ मैले बाइक चाहिँ निकाल्न सफल भएँ। जाँदा यतैबाट गएँ, गइहाल्यो। उक्लिँदा यहाँ नि तपाईँको यहाँ के एउटा ठाउँ रहेछ नि अन्तिम घुम्तीसम्म, त्यहाँ पुगिरहेँ। ल राम्रोसँग जानु होला, म नि अब हिँडिहाल्छु। त्यही त गाइज है, फाइनल्ली अब निकालियो, अब चाहिँ जानु लाग्यो है। एकछिन त तनावै दियो नि, धन्न ग्रिपवाला टायर थियो, हल्का ढुङ्गासुङ्गा लगाएँ, कोल्टाएँ पल्टाएँ, अनि लास्टमा जब बसेँ नि बाइकमा, बसेपछि वेट बढ्यो नि त, वेट बढेपछि साला बल्ल निस्क्यो क्या। छ्या एकछिन त मलाई रुलाइदियो यार, माया लास्ट रुलाइदियो नि एकछिन त। फेरि ठ्याक्क यो दाइहरू पनि भर्खर आयो क्या, अघि आउनुभएको अलिक ठिक हुन्थ्यो। कोही जाने हो र एकजना? फुच्चे भाइ तिमी जाने हो? गफ गर्दै जानुहुन्छ? ल ल ल। एकछिन त छाती नै दुख्यो नि मा कसम। म त यार एकछिन त बिजोग भएको नि। बाइक लडेको चाहिँ होइन क्या, मैले लडाएको अघि। अनि किन लडाएको भने मैले तलपट्टि चाहिँ ढुङ्गाहरू राखेर मैले त्यहाँ ठाउँसम्म बनाउनु लगाएको क्या, त्यही भएर। अब यहाँ हेर्नु न यस्तो तनाव छ बाटो, अघि त यहीँबाट हालेको, अहिले पनि यहीँबाट हाल्छु। मा कसम डेडली छ नि त बाटो। यहाँ हेर्नु न कस्तो छ बाटो, ए मा कसम। यहाँबाट गयो भने त सोझै गएन भिडतिर, झन् एङ्जाइटी भइरहेको थियो, एङ्जाइटी प्रब्लम भइरहेको थियो, यस्तो भयो।
तर केही छैन, हरेक कुरा फेस गर्नुपर्छ है एनक्यू तैँले जिन्दगीमा भनेर भगवान्ले भन्नुभएको छ क्या। त्यही भएर म फेस गरिरहेको छु सबै कुराहरू। 5 वर्ष भयो गाइस, म यस्तो प्रब्लममा भएको 5 वर्ष भयो। के छ बाजे हालखबर? हामी अब धरानतिर, यहाँ उ त्यहाँ परसम्म पुगेर आएँ। अब यो गुफा पोखरीमा यसो भिडियो बनाएर नि फर्किनु पर्ला। त्यहाँ फसेँ नि म एकछिन, बाटो यस्तो खतरनाक रहेछ। अनि ल है पस्दै गर्नु होला। म लास्ट उपाय भनेको मैले 100मा फोन गर्न लागेँ, ऊ त्यहाँ पुलिसको ऊ थियो होइन, आउँछ कि भनेर नि फोन गरिदिनु लागेको थिएँ मैले। गाइस त्यही हो कि हरेक ट्रिकहरू तपाईँहरूलाई पनि थाहा हुनु जरुरी छ नि त। सक्दै सकिनँ भने के गर्नु त नि, मान्छे नभएको ठाउँमा के गर्नु त ल। ओहो बवाल रहेछ ठाउँ है, याद दियो यार यो ठाउँले पनि धेरै याद दियो। तर यो चाहिँ अहिले डेन्जरै फसेको थियो क्या, किनकि इन्जिन पनि छोइएको तलपट्टि, अनि उता अरू पनि अब ठोकिरहेको, अनि पछाडिको चक्कै नाचिरहेको होइन, अगाडिको त जे गरे पनि वास्तै छैन नि त, पछाडिकोले हो नि त गुडाउने त होइन, स्पकेट त पछाडि हुन्छ, पछाडिकै भरमा अगाडि गुड्ने हो नि त अगाडिको चक्का त। सो एकछिन चाहिँ तनाव भयो। यो भ्लग चाहिँ गुफा पोखरीमा गएर म सक्दिन्छु है, त्यसपछि म भ्लग गर्दिनँ, म डाइरेक्ट घर फर्किन्छु। सुइँका सुइँ, अब ब्याट्री पनि छैन, अब एकछिन अब भिडियो बनाऊँ होइन। जुत्ताको हाल हेर्नु न, जुत्ता लास्टमा त मैले हिलोमै जुत्ता पुरै लम्बै गाडेँ नि। अनि मेरो यो माइकको ऊ पनि झऱ्यो क्या, माइकको त्यो फोम हुन्छ नि, एयर विन्ड नोइजलाई चाहिँ डिटक्ट गर्ने त्यो एउटा फोम हुन्छ क्या, मेरो त्यो नै खस्यो नि। ए छोडिदियो म आएको भनेर अनि हिँडेको। ल गाइस साह्रै हरेक कुरा एडभेन्चरै भयो, एउटा एडभेन्चरै भइरहेछ। बिस्तारै फर्किँदैछौँ होइन। घडीमा कति बज्यो? घडीमा 1 बज्न आएछ। कस्तो कस्तोमा गएर काम गर्दै हुनुहुन्छ यार, त्यहाँ बहिनी हो क्या एकजना यार, यस्तो यस्तो ठाउँमा यार। वा ल प्लेस हेर्नु न, अति बवाल छ नि त। ल गाई चाहिँ अब ठ्याक्क गुफा पोखरीमा भ्लग मेक गरौँ, अनि त्यसपछि इन्टप हानेर हिँडिदिनुपर्छ है। आमामामा हेर्नु त कस्तो बाटो कहाँ पुगिरहेको म। यसलाई मस्त धुनुपर्छ फेरि, यसलाई धोएन भने अब हुन्छ नि ब्रेकहरू राम्रो लाग्दैन, अनि खियाहरू लाग्ने हुन्छ क्या। यो माटोहरू त जम्यो भने फेरि चक्का पनि रिङ्दैन नि त, त्यो माटो जम्दियो भने त फेरि औडा हुन्छ। उ यहाँ हेर्नु नि, अहिले यही ढुङ्गामा ठोकिएको के कस्तो चुच्चो बनेर बस्यो सुतमा कसम, मुखै त नछाडौँ है। ल जे कुराले हामीलाई प्रब्लम दियो नि त्यो कुराले अरूलाई चाहिँ प्रब्लम दिनु भएन क्या, त्यही भएर हामीले चाहिँ त्यो प्रब्लमलाई चाहिँ सल्युसन गरेर हिँड्नुपर्ने हुन्छ है। अब जबसम्म घाम लाग्दैन तबसम्म त म एकछिन यहाँ गुफा पोखरीमा बस्छु नै, अलिअलि फोटो सेसनहरू गर्छु, अनि त्यहाँपछि म फर्किन्छु। अहिले चाहिँ हल्का विन्ड आइरह होला है क्यामरामा, भन्नाले अडियोमा। के गर्नु अब त्यो फोम झरिहाल्यो। वा घरहरू हेर्नु न यार, हामी नेपालमा है कस्तो गाह्रो गाह्रो ठाउँहरू छ है। त्यही भएर मान्छेहरू सब विदेश गइरहेको छ। एक बारको जिन्दगीमा कति दुःख गर्ने, कति दुःखको ठाउँमा बस्नु त नि होइन। कसम माया लाग्छ यार अनुहार हेर्दा पनि के, यति दुःखको ठाउँमा बस्नु भएको छ। मान्छे बिरामी पऱ्यो भने लिएर जान नि आपत्ति छ। जिन्दगीमा वान टाइम कमिङ प्लेस हो कि यिनीहरू चाहिँ। आम्मामा ओहो ल अब आइपुग्न लाग्यो क्या हो गुफा पोखरी। यस्तो ठाउँमा नि अब कति गाह्रो छ नि त, त्यो सिमेन्ट गिटी बालुवा इँटाहरू बोकेर लिएर आएर घरहरू बनाउन कम्प्लिट गर्नु कम गाह्रो छ। त्यही पनि कामहरू चाहिँ भइरहेछ है। द्याट यस्तो ठाउँमा त विकासको काम गर्दाखेरि घुस खाने पापै लाग्छ यार, होइन त? हो कि नै भन्नु त? आमामा है, त्यो जमानामा यत्रो घर बनाएर बस्नु भएको रहेछ है, कस्तो बवाल।
अहिले त यस्तो छ, हल्का पानीमै डुबामै। अघि हाम्रो चक्का हल्का उ भयो नि त, हिलो भयो नि त होइन। त्यहाँ बाइक लानु मिल्दैन छेउछेउबाट, फेरि त्यहाँ पनि फसौँला र अर्को आपत हो। यताबाट जाने हो कि उताबाट जाने हो? ओए ल जाऊ, तिमी नै जाऊ। ल साथीहरू, अब चाहिँ हामी गुफा पोखरीमा चाहिँ जाँदैछौँ है, यहाँबाट भित्र हो। दिदी, यहाँभित्र जानको लागि चाबी त्यहाँ हुन्छ? ल मकालु होटेलमा चाहिँ चाबी हुने रहेछ गाइज होइन। त्यहाँ गएर चाबी लिउँ अनि यसो हेरौँ अनि चल्दिउँ है। ल कति बजे समय अहिले भइरहेछ 1 बज्न 5 मिनट छ। ल तपाईँहरूलाई पनि भित्र गएर यसो हेर्नु मन छ भने मकालु होटेलमा गएर चाबी लिनु होला, अनि त्यहाँपछि चाहिँ हिँड्नु होला है। गुफा पोखरी 28,090 मिटरमा रहेछ है एबभ सी लेभल। ल यहाँ जाउँ। दिदी, ए बुवा, त्यहाँ भित्र जाऊँ भनेको। हजुर, केमा छ? सानो बोतलमा? ए यही चाबी हो हजुर, म यहीँ आउँछु अहिले, चिया खाएर जान्छु। चिसो छ। ल गाइज, चाबी मिल गया, खजाने की चाबी मिल गया गाइज। ल जाउँ है। ल गाइज है, ल सबतिरबाट भिडियो भइरहेछ। ल यस्तो बवाल छ कि ठाउँ है। जे होस् वान टाइम लाइफ एक्सपिरियन्स गर्नको लागि हामी आइसकेको छौँ होइन। आमामामा कति दामी हो यार ठाउँ। सो अलि हेरेर हिँड्नु होला है तपाईँहरू पनि, दाहिने पारेर टक्क लाएर होइन। हामी चाहिँ अब गइरहेको छौँ। सोचेको थिएन नि त यो ठाउँमा आइन्छ होला भनेर, आइयो है। धेरै मजा भइरहेछ। Oh my god, look at this place guys, full adventure छैन त। ओइ त्यहाँ त माछा मरेको कि रेस्ट गरेको हो? ओइ माको छ, उ त्यहाँ हेर्नु नि एउटा माछा। ओ दामी छ यार ठाउँ यार। पुरा एक राउन्ड हानिदिउँ न होइन। सोचेकै थिएन यार यो ठाउँमा आइन्छ होला भनेर, तर फाइनली आइपुग्यो, सक्सेस भयो यो ठाउँमा आउनको लागि है। वाउ, कति बवाल छैन त ठाउँ, हेर्नु त। वरिपरि। क्या दामी यार, भ्यू त मार्भेलस छ नि गाइज होइन, मार्भेलस। फाइनली मेरो घडीमा 1 बज्न लाग्यो। ल है, अब हामी चाहिँ यहाँबाट अब जाँदैछौँ होइन। अब हामी चाहिँ यहाँबाट जानु आँटेको। ल भिडियो हेर्दै गर्नु होला। यस्तै छ गाइज प्लेस होइन, कति रमाइलो पो भयो त यार। हाय हाय, फुलहरू हेर्नु न, सानो सानो यो फुलहरू कस्तो दामी देखिरहेछ है। वाह, ल यही ठाउँ आएको, अब यही ठाउँको लागि चाहिँ भिडियोहरू बनाउन आएको हो। यो ठाउँमा त अब ब्याट्री सकिए पनि केही हुँदैन, यति कम्प्लिट हुन पाऊँ पहिला। ल देवी देउता सबैले रक्षा गर्नुहोला है, तपाईँको छोरालाई रक्षा गर्नुहोला होइन, सधैँ खुसी राख्नुहोला होइन, दुःख कष्टहरू नल्याउनु होला हाम्रो भ्युवर्सहरूलाई पनि, अब हामी सबैजनालाई होइन। ल यहाँबाटै ढोक गरेँ है है।
ढोक गरेँ मैले। आहा, कस्तो राम्रो देखिरह होला है भ्यू। महाकसम मान्छे त म नि हिरै हो नि, हल्का बुढो भएर पो त होइन, एनक्यु बुढो भयो गाइज। ल अब यताबाट पनि खिचौँ हल्का है। पोखरी त ओभर बबालै आइरह होला। अब यहाँ आइसकेपछि एकचोटि पोखरीको पानी पनि छोइएन भने त होइन, आफ्नो शरीरमाथि छर्किएन भने के आइयो त नि होइन। हल्का अब पानी छोइदिउँ है। ल माता रक्षा गर्नु होला है। ल ल सबैको रक्षा गर्नु होला। फाइनली आइपुग्यौँ, अब फर्किँदैछौँ होइन। बाटो अब गाह्रो छ थाहा छ, त्यही 2 घन्टाको राइड चाहिँ हामीले हान्नै पर्छ अफरोडिङ मजाले। अब 2 घन्टा अफरोडिङ हानेपछि चाहिँ पुग्छ भनौँ न। ल अब अहिले चाहिँ अब हामी यस भ्लगको अब अन्तिम अन्तिममा छौँ होइन। सो हेर्नु होला भिडियो, अब यता पोखरी हेर्नु है। ल मसँग भएको ग्याजेटहरू यही हो, GoPro, Insta 360 X3 है, iPhone 16 Plus होइन। एउटाले रिच किड भन्थ्यो, के गर्नु भगवान्ले दिनुभएपछि है लिँदिएको मैले दुइटै हात थापेर आएको छ। ल गाइज है, अब हामी यो ठाउँलाई टाटा नमस्ते भन्दै अब हामी निस्किन लागेको, अब निस्किन्छौँ होइन। भ्लग रमाइलो भयो, तपाईँहरूले नि मजै आयो होला भिडियो हेर्नको लागि। ज्यानमा अब सासै छैन गाइज, अब बाँकी नै छैन अब है। So thank you so much सबैजनाहरूलाई। यो सब भन्दै गर्दै अब आजको भ्लग यहीँनिर आएर वान्स अगेन अहिले चाहिँ हामी अब गुफा पोखरीमा छौँ। So finally we have done our every photo sessions, भिडियोजहरू सब गरिसक्यो। सो अब चाहिँ हामी यो ठाउँबाट फर्किँदैछौँ। सो अब बाइक राइड अब के कति क्याप्चर हुन्छ हेर्दै गर्नु होला। So thank you so much अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। Lots of love NK Moto Vlogs, take care, have nice time. अब टिल then keep watching. अब न्यू भ्लग पनि स्टार्ट हुन्छ यहीँबाट थोरै होइन। So thank you so much है। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किँदैछौँ। सो मेरो बाइक चाहिँ त्यहाँ छ, अब हामी यहाँबाट निस्क्यौँ होइन।
ल साथीहरू, अब हामी चाहिँ यहाँबाट हिँड्नु लागेको है। सो यो चाहिँ यहाँको चाबी हो, म चाबी चाहिँ उता छोडेर अनि बल्ल जान्छु है। यो चाहिँ यहाँको चिनो है त्यो माटो चाहिँ। र यो भित्रको गाउँघर बस्ती पनि हल्का खिचिदिउँ न त होइन। यहाँको लोकल भाले पार्टीहरू पनि खिच्दिउँ। ओए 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 उड्छ त यार, फ्लाइङ बर्ड हो क्या। ल अब हामी यहाँबाट जान्छौँ है। चाबी यहाँ छोड्छौँ अनि चलिदिनुपर्छ। बहिनी यो चाबी यहाँ राखिदिएँ है मैले। ल ब्याट्री पनि सकिसक्यो, बाइक पनि यस्तो भइसक्यो होइन। उतासम्मको भिडियो हल्का रेकर्ड गरौँ अनि हामी गइदिउँ है। चैनपुर नगरपालिका 1 रहेछ यो ठाउँको नाम। वा ल बाजेहरू बसिरहनु भएको छ है, खानासाना खाएर बसिरहनु भएको होला। यो बाटो चाहिँ यहीँसम्म मात्रै छ, मलाई थाहा थियो, तर पनि मलाई यहाँको भिडियो बनाउनु मन भएर आइदिएको के। ताप्लेजुङ होटेल एन्ड लज चैनपुर गुफा पोखरी। ल लाग्यो बुझे बाजे, बाजे लाग्यो है। NK Moto Vlogs all the way from Gufa Pokhari guys. Thank you so much God, मलाई यति स्ट्रेन्थ यति करेज दिनुभएकोमा है। म फाइनली अब जस भनेको यो लोकेसन चाहिँ मैले कम्प्लिट गर्न सकेँ। ल दाजु लाग्यो। तेरिका फर्किँदैछौँ होइन। सोचेको पनि थिएन क्या पुग्छु होला भनेर, आखिर पुग्यो पनि। ल टुटे देउराली 24 किलोमिटर रहेछ। आमामामा 24 किलोमिटर है यो ठाउँ, यो गाउँ। हेरौँ त यहाँबाट एकचोटि फर्केर हेरौँ न यो ठाउँलाई। ओहो यार, यही हो गाइज गुफा पोखरी है। सो हाम्रो घडीमा अहिले त्यही 1 बजेर 15 मिनट गयो गाइज होइन। अब हामी रफ्तार हान्नुपर्छ है, बाटो एकदम औडा छ क्या।